मैले के के ल्याएको थिएँ? बलुवा किन बोकाउ उकालो जाँदै हुनुहुन्छ। त्यसदेखि यहाँ चाहिँ सर्टकट बाटो बनाउँदै हुनुहुँदो रहेछ है यहाँ दाई भाइ। के हो यो चाहिँ प्याकेटमा एकछिन यहाँ मेरो प्लास्टिक छ निकाल्नु त हेर्नु। Hi guys, good morning everyone. म चाहिँ अहिले हिँड्दैछु माथि होइन, स्टार्ट भइसक्यो हाम्रो हिँड्नै। खासै जाडो चाहिँ भएन, बुढोकै ज्याकेट लाएर हिँड्दैछु म चाहिँ, ज्याकेट बिर्सेर। प्रिन्सा चाहिँ छिटो, प्रिन्सा चाहिँ हिँड्दैछ है। खै कता छन्? ल उकालो चढियो, सालुजी माथि कराउँदै हुनुहुन्छ। वा कस्तो दामी छ यार, वा प्रिन्सा। ए कृपया बाटोमा फोहोर नफ्याँक्नु, ए नगरौँ अरे। ल गाइज, ए आकाशमा छट रहेछ। अब हामी चाहिँ चढ्यौँ, ए माथि जाने हो। प्रिन्साजी हिँड्दै हुनुहुन्छ है। यस्तो छ है, म चाहिँ पोका बोकेर हिँड्दैछु। छिटो फास्ट बिस्तारै आऊ, आउनुहोस् साथीहरू आउनुहोस्। गाह्रो भएर सेसेर फेरि भएर सालुजी पनि लास्टै सेसेर फेरि अन्त भनेको पर्दैन पर्दैन।
ल बस, चिसै रहेछ त नि।
यो पनि मैला हुन्छ कि बिस्तारै अछाइदिनु।
ए तपाईँलाई
मैले छ हेर्नु कति साह्रो सास फेरेको से गर। यो त खै निकालौँ त यो सातु चटाइदिनुपर्छ। प्रिन्सा ए सलुजीलाई गाह्रो भइसक्यो।
म त भेषमा हिँड्नु
अँ मलाई पनि त स्वेटर नभएको राम्रै भएछ यार, ज्याकेट नभएको।
प्रिन्सा त गल्दैन त नि, त सेसो पनि गर्दैन थियो।
अँ गरिरहेको छैन अघि त झन् सुरुमा चढ्दा कति गाह्रो भयो नि।
सुरुमा त एकछिन त भयो थियो।
हामी चाहिँ यहाँ बसिरहेको छौँ अहिले।
सुरुमा चढ्दाखेरि होइन, पछाडिबाट
यहाँनिर चाहिँ हामी सातो
अदुवा ल्यायो?
झन्डै
गाह्रो हुन्छ भनेर नानीहरूलाई यहाँनिर सातो चटाउन आँटेको।
कताबाट बस,
कहाँ राख्नुभयो? मैले त सातो त थाहा छैन, तपाईँलाई ल्याउनु लगाएको थाहा छैन सातो कता छ के छ।
कताबाट बस्नु।
मकै चाहिँ त्यहीँ हालेको छु।
यो छोडो जस्तो छ, माथि उमा राखेको थिएँ मैले उमा कोठामा।
केमा? अनि त्यहाँ हाल्नु पर्दैन, ब्याग बोकेर हिँडेपछि केमा राख्नुभएको थियो? ल्याएर आउनुपर्छ उसो भने कति पनि छैन। ल हेर, मैले झोला प्याकिङ गरेर तपाईँ हालेर बोकेर हिँड्ने मान्छे हो। ल्याएर आउँ,
रेडी बनाऊ सबै भनेको न मैले तिमीलाई।
ल्याएर आउँ भनेको।
को जान्छ? तिमी जान सक्छौ?
अब म जानु,
कहिले पुगेर आउँछौ?
तपाईँ जानु। यो झोला यो लुगाहरू फर्काउनु कि यहीँ राख्नु? हँ कति पनि छैन त यहाँ त, 5 मिनटको बाटो हो।
ल ल ल बस्दै गर पिन्छ ल।
मलाई बसाइदिनु न, बसाइदिनु न।
यहाँ बसाइदिनु अरे, यहाँ खुट्टा तल झार्ने। बिस्कुट पनि ल्याउनु। लुगा फर्काउनु कि कपडा यो यति ल्याएको छु, बोकिराख्नु।
बस माथि चाहिन्छ होला।
ल
बाबा, हाम्रो घरमा झुन्डाउने बान ल्याउनु न।
ल ल ल
झुन्डाउने त अब भरे
हिजो मामुले नकिनिदिएको पिङ्क कलरको है, पिङ्क कलर।
भरे तल फर्काउँदाखेरि किन्नुपर्छ, भरे बेलुका किन्नुपर्छ। ज्वरो आए जस्तो छ है यो केटीलाई त। बिस्कुट ल्याउनु है, सातु माथि किनौँ न त, पाउँछ होला माथि।
कहाँ पाउँछ?
बाबा, मेरो लागि ओरियो बिस्कुट ल्याइदिन।
पाउँछ होला के?
उयो पाउँछ।
अब हिँडिसकेको के फर्किनु हौ?
लु जाउँ, तर पुगेर आउनु त कति 5 मिनटको कुरा हो हुन।
त्यता होइन माथि।
सालुजी रुकुरकै छ।
यो चाहिँ लगाइदिनु।
डाइजेस्टिभ कि पाइजेस्टिक होइन। यो चाहिँ मैले सातो रुममै बिर्सेछ होइन, सातो उसले ल्यायो होला भनेको ल्याएन रहेछ, मैले पनि बोकिनँ। अनि यो किनेको छु, यो चाहिँ 50 रुपियाँ पर्दो रहेछ। अनि यो चाहिँ चाहिहाल्छ भनेर बोकेको क्या, चाउचाउ चाहिँ कतै केटाकेटीहरूले खाइहाल्छ कि भनेर। माथि माथि धेरै माथि पिरतीको गाउँ। यो चाहिँ सबै लाली गुराँसको बोटहरू। चैत वैशाखमा आउँदा त लाली गुराँस ढकमक्क फुलेको हुन्छ यहाँनिर चाहिँ। बट के गर्नु, अहिले चाहिँ हाम्रो भदौ आज लास्ट होला, भदौ पनि होइन भोलि चाहिँ लास्ट होला। त्यसपछि असोज। कस्तो राम्रो बनाएको रहेछ हौ बाटो त, ओ वाउ भन्ने जस्तो। पहिले आउँदा चाहिँ एकदमै धेरै गाह्रो हुन्थ्यो तर हजुर आउँदैछु। पहिले आउँदा त एकदमै गाह्रो हुन्थ्यो, अहिले चाहिँ बाटो एकदमै धेरै राम्रो बनाएको रहेछ, त्यो भएर खासै गाह्रो छैन। लुगाले मलाई चाहिँ पुर्न आँटिरहेछ, लुगै थिएन अहिले लुगाले पुर्न आँटिरहेछ।
विदेश गइरहेको थियो होइन, उयो यति धेरै होइन स्प्राइट ल्याइदिनु ल, सानो सानो।
त खालि त्यस्तै मात्रै खाइराख है।
के नै ल्याइदिनु भन्छ होला। हामी चाहिँ यहाँनिर मकै अनि सातो खानु बसिरहेको छौँ होइन।
यो खानु भन्दैछ। खै पहिले पानी खान्छु होला, मैले पानी खाएकै छुइनँ, ल्याउनु त। पानी पनि किन्दै खाँदै जानुहोस्। म चाहिँ पानी, तातो पानी लगाइरहेको छु। नङहरू पनि कति धेरै फोहोर भएको क्या, के भयो जाडोले होला।
बाबा चिकन खाने नि।
म चाहिँ पानी खान आँटिरहेको छु गाइस। मेरो भिडियो चाहिँ कसैले बनाउँदैन, मेरो भिडियो चाहिँ आफै बनाउनु परिरहेछ।
मैले पनि आफै बनाउनु पर्ने क्या।
कति तातो पानी, पानी कति तातो।
माथि मन्दिरमा चाहिँ अब हल्ला गर्ने भइरहेछ।
गरोस् केही हुँदैन, भमिट गर्छ अब।
खोल्नै सक्दिनँ।
खै
हुन्छ 3 बजी 4 बजी भिड पनि हुँदैन।
ल
अलिक ढिलो आएको भए चाहिँ भिड हुन्थ्यो क्या, बस्नु पर्थ्यो माथि। ए के अरे सानो यस्तो पूजा गर्ने ठाउँमा यस्तो टाप्ला पुग्छ, यसरी लाइन तलसम्म पो आउँछ। त्यो अस्ति सनको बेला लाइन।
खाने मकै तिमी ल गोजीमा बोकिराख ल,
अँ खाने नि, ए गोजीमा बोक्नु मकै चाहिँ अब म गोजीमा बोक्छु। ल खाँदै हिँड्नु कुटु मान्छेहरू आउँदैछ। ए लट्ठी बोक्यो अरे, खाली खुट्टा आउँदो रहेछ पछि।
जाउँ ल।
पानीको बोतल हेर न, मलाई कति धेरै भारी छोडिदिएको क्या तेरो बाउले। मार्ने रहेछ, भारी बोकाएर मार्ने रहेछ आज मलाई। एनर्जी ड्रिङ्क यो चाहिँ लु जाउँ। अँ बोक्छु नि हो, सलेजीले बोकाएको। लड्छ होला हौ सानो हल्लेर, म त पिरा लागेर मऱ्यो हौ।
कसो त्यसरी पक्रेर बस्नु हो त्यसरी अङ्कलले।
हात चाहिँ पक्रिनु न उसको ल। हाई गाइज, मेरो चाहिँ हालत यस्तो भएको छैन। मैले पछाडि चाहिँ ब्याग बोकिरहेको छु, अरू चाहिँ माथि गइसक्यो होइन, म चाहिँ ब्याग बोकेर हिँड्दैछु। माथि पर्खिरहेको होला मलाई। नानी चाहिँ मैले बोकाइसकेको छु, टोटली बोक्नु नसक्ने अवस्था भएर एकदम गाह्रो छ, सास फुलेर उस्तै धेरै गाह्रो हुँदो रहेछ गाइज। बोकाउनु नि कस्तो महँगो, कस्तो महँगो क्या बोकाउनु नि। पैसाको चाहिँ कसम मुठै चाहिँदो रहेछ, 1 लाख पैसा चाहिँ बोकेर आउनै पर्ने रहेछ। हाम्रो चाहिँ पैसाले नपुगेर फेरि आज मगाइरहेको छ। सास बढेर हेर्नु त गाइज, कसम लास्टै गाह्रो भइरहेछ। प्रिन्सा चाहिँ बाबाले बोक्नु भएको छ, 5000 गोकेर ल्याएको प्रिन्सालाई। बाटैभरि रहेछ है पसलहरू चाहिँ, जे होस् कस्तो राम्रो। यसलाई के भन्छ भाइ? यहाँ नि त मन्दिर रहेछ त।
ओ ढुङ्गा फाल्ने,
ए यो ढुङ्गा फाल्ने मिलाउने ठाउँ भरे आउँदा।
माथि ढुङ्गा फालेर अड्काउने।
कहाँ? ए माथि यो चाहिँ ढुङ्गा फालेर अड्काउँछ अरे गाइस, भरे आउँदाखेरि तुक्की मिलाउनु पर्यो। सलुजी, प्रिन्साजी, भरिया, प्रिन्साको भरिया 5000 दिएर राखेको प्रिन्साको भरिया। हजुर कसम त्यहाँ त मलाई त त्यो माथि उयो के भन्छ उड्ने हुँदैन, त्यो लाएर उड्नु मन पर्यो यहाँनिर त लास्ट। के भन्छ त्यसलाई सानो
ड्रम
माथि क्या पुरा छाता हुँदैन, छाताको मुनि बसेर उड्ने। यस्तो दामी छ आम्मा, कसम सपनाको संसार।
चुरेर जान्छ होला।
कहाँ चुड्नु आम्मा, मलाई त डरै लाग्दैन यार। हिँड्नु नसक्नेलाई चाहिँ यसरी बोक्नुहुन्छ है, कति मजाले बोक्नु भएको छ। तर बोकेको भाडा चाहिँ एकदम महँगो, 8-9 हजार 10,000 भेटाउँछ है, कति भेटाउँछ यो दिदीको। यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, सबैजना यहाँ बसिरहेछ। म चाहिँ हिँड्दैछु टुकु टुकु। मेरो हालत चाहिँ यस्तो भएको छ। यो चाहिँ मेरो एक्सट्रिम चाहिँ पानीमा घोलेर बोकिरहेको छु। सो मैले चाहिँ ब्याग बोकेर हिँडिरहेको छु गाइज। मजाले चाहिँ ब्याग बोकेर हिँडिरहेको छु। हजुर पर्दैन। प्रिन्साजीलाई बोकाएको, प्रिन्साजी चाहिँ रुको रुकै हुनुहुन्छ। प्रिन्साजी र बाबा, मलाई चाहिँ अलिकति खाली भयो।
मेरो भारी चाहिँ डियर हस्बेन्डले बोक्नु भएको छ। म चाहिँ हिँड्दैछु। कति राम्रो हेर्नु न, यहाँ तल हेर्नु त गाइस, के भन्छ यसलाई? घोडा हान्दैन यसले, घोडा हुँदैन। घोडा चाहिँ हेर्नु न, घोडा, घोडा चाहिँ वा घोडा। कहाँ लानुभएको यो? के बोकेको यिनीहरूले? बलुवा किन बोकाउनु भएको? हजुर,
यहाँ घर बनाउनुहुन्छ।
ए घर बनाउ, यसरी बलुवा बोकाउनु पर्छ है सामानहरू। घर बनाउँदा चाहिँ यसरी सामानहरू ल्याउनु हुँदो रहेछ है यहाँको मान्छेहरूले। हेर्नु त, तर कस्तो गनाएको क्या घोडा, कस्तो मजाले हिँडेको क्या। घर बनाउने सामान चाहिँ यसरी ल्याउनुहुन्छ तलदेखि।
यो
इँटाहरू चाहिँ चाहिँदैन अनि घर बनाउँदा?
इँटा ढुङ्गा सबै ढुङ्गा युज गर्छ।
यिनीहरूले नै बोक्छ है?
ढुङ्गा त बोक्दैन यिनीहरूले, बोकाउँदैन, बोकायो भने त बोक्छ।
ए ढुङ्गा चाहिँ माथि नै पाउँछ। यसरी सामानहरू ल्याउँदो रहेछ है। जे होस्, धेरै फरक, धेरै बुद्धि भएको क्या। यस्तो उकालोमा नि गाडी चढ्दैन, गाडी नचढेपछि बल्ल यो तरिकाले चाहिँ ल्याउनु हुँदो रहेछ यहाँको मान्छेले। यो चाहिँ घर बनाउनु लाँदै गर्नुभएको यहाँको मान्छेहरूले। कस्तो छ हेर्नु त यहाँ, यो सब के को बोट भन्दा लाली गुराँसको बोट है। पहिले चाहिँ यो बाटो चाहिँ यस्तो हिलो हुन्थ्यो, यस्तो हिलो हुन्थ्यो, चिप्लिँदै हिँड्नु पर्थ्यो क्या यो बाटो चाहिँ। मेरो चाहिँ क्यामेरा धुलो भएको हो कि यो मौसमले गर्दा यस्तो फेस निक्लेको होइन, एकदमै धेरै यस्तो निक्लेको छ। यसरी बाँधेर हिँडिरहेको छु है, एनर्जी ड्रिङ्क बोकेर। यस्तो राम्रो छ नि। वाउ। हामी पत्रीदेखि यहाँ चाहिँ सर्टकट बाटो बनाउँदै हुनुहुँदो रहेछ है यहाँ दाई भाइहरू सबैजनाले। यता बाटो माटो टेक्नु पर्दैन?
पर्दैन, पर्दैन, पर्दैन।
ए ल, यो बाटो जानु भन्नुभएको छ।
यतै छिटो आरामले जानुहोस्। सास बढेर हिँड्नु सक्दैन,
ल ल हुन्छ, धन्यवाद।
बिस्तारै अल्छी तरिकाले हिँड्नु।
ल यो यतापट्टि चाहिँ हस्बेन्डजीहरू जानुभएको छ, म चाहिँ यो बाटो जाँदैछु। यहाँबाट चाहिँ एकदम फास्ट पुग्छ अरे, त्यही भएर यहाँबाट जाँदैछु है साथीहरू। गाह्रो छ क्या, धेरै गाह्रो यो ठाउँमा। पहिले आउँदाखेरि चाहिँ हिलोमा हिँड्नु पर्थ्यो, अनि हाम्रो यो खुट्टामा लगाएको जुत्ताहरू पनि एकदमै धेरै हिलो हुन्थ्यो। अहिले चाहिँ हिलो चाहिँ छैन, जुत्ता चाहिँ सुरक्षितै छ, बट हिँडेपछि जुत्ता पनि एकदमै धेरै फोहोर हुने क्या। जुत्ता चाहिँ फोहोर भएको चाहिँ ठिकै छ, तर यहाँ धेरै उकालो रहेछ। औ उकालो रहेछ नि हो यहाँ त बाटो त राम राम राम। लु साथीहरू, यहाँ पुरै भर्याङ चढ्नु पर्ने रहेछ यहाँनिर, देखाउँछु ल, पुरै भर्याङ चढ्नु पर्ने रहेछ है भगवान्। कहिले पनि सर्ट बाटो चाहिँ राम्रो हुँदैन है, लामो बाटो जानु पर्यो बिस्तारै। मरेको त गलेर कस्तो छिटो पुगिन्छ नि। यहाँ चाहिँ अलिकति तेर्सो रहेछ, उकालो छ, एकदम उकालो छ, स्टेप बाई स्टेप। हेर्नु न, यहाँ चाहिँ पहिरो भत्केको के भएको, खुट्टा काम्न थालिसक्यो। बाटोहरू हेर्नु न, यस्तो उकालो छ, यो त पुरै उकालो छ क्या, यो हिलो हिलो रहेछ, त्यो पनि भर्खर बनाएको जस्तो छ। हार्दिक स्वागत ताप्लेजुङ पर्यटन महोत्सव अरे, देख्दै हुनुहुन्छ यहाँ चाहिँ हाम्रो गेट। यहाँबाट माथि केही पाउँदैन। सुरु भयो, अब चाहिँ सक्यो हाम्रो। हाई, यो चाहिँ छिर्ने बाटो है। अब चाहिँ मन्दिर टेकियो, अब चाहिँ मन्दिर टेकियो भन्दा हुन्छ गाइज। मेरो चाहिँ हालत एकदम खराब भइसक्यो होइन, धेरै गाह्रो भइसक्यो मलाई, अलिकति कमजोर पनि छु नि त, त्यसले गर्दा लास्टै गाह्रो भइसक्यो। हुन्छ यतिको तेर्सै छ, मलाई छोडेर ऊ माथि पुगिसकेको छ मेरो मान्छेहरू चाहिँ। बाबा छोरी चाहिँ जाँदै हुनुहुन्छ है पूजा गर्नु। बाघजीले चाहिँ मलाई हेरिराख्नु भएको छ, बाघजीले चाहिँ होइन।
ल गाइज चाहिँ हामी चाहिँ पूजासुजा गरिसकेर लाग्यौँ उकालो हिँड्दै हुनुहुन्छ। बेबीहरू चाहिँ बोक्नु नसकिने पनि रहेछ क्या, आफ्नो शरीर त गाह्रो हुँदो रहेछ। बोकेर जाँदै हुनुहुन्छ दुईजनाले। यहाँ चाहिँ डोरी टाङ्दो रहेछ। मलाई डोरी टाङ्नु चाहिँ ओभर मन परेको थियो, तर कसरी टाङ्ने, कहाँदेखि टाङ्ने त्यो नै थाहा भएन क्या। त्यही भएर मैले चाहिँ डोरी सोरी के पनि टाङ्गिनँ। बट मेरो यहाँनिर ओभर मेकअप देखेको छ, तर त्यस्तो साह्रो मैले मेकअप चाहिँ गरेको छुइनँ है, क्यामेराले गर्दाखेरि होला। लिप चाहिँ मैले रेड कलरै लाग्छु, नजाने खालको, जाँदैन। तर यो क्यामेराले चाहिँ मेरो मेकअप ओभर गरिदिएको छ। चिसो हावा आयो, कस्तो चिसो हावा आयो। माथि माथि धेरै माथि जाउँ न हिँड है। यस्तो ओह्रालो छ क्या यहाँको बाटो चाहिँ, हेर्नु त। उताबाट चाहिँ झन् ओह्रालो रहेछ। उहाँ पुगेर चाहिँ फोटो खिच्नु। यस बेबी, मैले चाहिँ टोपी लगाएको छु अहिले चाहिँ। लास्टै सिट पलायो टोपी लगाएको। टोपी नलगाउने अहिले त ठिकै छ, फुकाल्दा हुन्छ। पानी यहाँनिर आउँदैछ यहाँनिर चाहिँ होइन। मैले चाहिँ यहाँ पानी भर्खरै भरेर बोकेको छु, लट्ठी पनि भेटाइहालेको छु। अब हेर्नु त यस्तो उकालो छ, उता हेर्नु त त्यो उकालोमा जानुपर्ने। ए राम राम राम, कति धेरै उकालो। गाइज फाइनली चिसो हावा आइसकेको छ भन्नु अरे क्या। यस्तो उकालो छ, म त्यहाँ अलिक माथि पुगेर फोटो खिच्छु ल, ए भिडियो बनाउँछु ल। स्टार्ट भयो है यो छत लगाएको बाटोमा सुरु भयो। यो बाटो चाहिँ लास्टै उकालो रहेछ क्या, यस्तरी हेर्दा चाहिँ यस्तै उकालो छ हेर्नु त। भिडियोमा हेर्दाखेरि चाहिँ खासै देखेको छैन, बट यो एकदमै धेरै उकालो छ है यो बाटो। हो गाह्रो लागिरहेछ है मलाई चाहिँ। ल अब चढियो, भर्याङमा चढियो। कति राम्रो फुल क्या, येल्लो र व्हाइट कलरको कस्तो राम्रो छ है। यतादेखि तुवालो बिस्तारै उठ्दैछ। कस्तो राम्रो क्या। आछु चिसो बढिसकेको छ। वाउ। हामीले चाहिँ लुगाहरू सबै तल छोड्यौँ होइन, तल पसलमै लुगाहरू छोड्दै, बट यहाँनिर एकदमै धेरै चिसो रहेछ, बोक्नु भारी भएर बर्की सर्की सबै ल्याएर आएको थिएँ मैले चाहिँ लुगाहरू सब। तर यहाँ जाडो हुँदो रहेछ यार, बच्चाहरू पनि पुरै जाडो भयो भन्दैछ। लुगै तिनीहरूको लुगाहरू पनि आधी तलै छोडिदिएको। डियर हस्बेन्डको हालत यस्तो यस्तो हावा आइरहेछ नि। यहाँ मन्दिर छेउ पुग्दा चाहिँ एकदमै धेरै जाडो हुँदो रहेछ है। घन्टी छ यहाँ, घन्टी बजाउने हो। पुग्यौँ है, अब चाहिँ पुग्यौँ। घन्टी नै घन्टी रहेछ, घन्टी नै घन्टी छ है। लु मन्दिर छिरियो जस्तो छ, खै मन्दिरै देख्दिनँ, अलिक टाढै छ होला हौ यहाँभन्दा। पहिले आउँदा चाहिँ अर्कै थियो, अहिले चाहिँ अर्कै रहेछ, पुरै डिफ्रेन्ट रहेछ यार। छिर्ने ठाउँहरू पनि पुरै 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 चेन्ज। पसिना जीवनको गीत अरे। आमा मन्दिरै मन्दिर रहेछ। लाली गुराँस रोपेको रहेछ यहाँभित्र चाहिँ, लाली गुराँसै हो। फाइनली गाइज म चाहिँ पुग्दैछु। घन्टी यति धेरै छ, यति धेरै सुन्दर लाग्यो। पुरानो दिनहरूभन्दा चाहिँ धेरै नै डिफ्रेन्ट है, धेरै नै राम्रो पनि रहेछ। हिँड्ने ठाउँ पनि धेरै नै सजिलो। अब हामीलाई चाहिँ तल बस्ने बानी भएर चाहिँ सायद हिँड्नु नसकेको होला। एकदम न्यानो भयो क्या यहाँ आएपछि त। फेरि घन्टी नै घन्टी छ हेर्नु त। हेलो गाइज, फाइनली मन्दिर पुग्यो। सो म चाहिँ भित्र छिर्दैछु ट्याक्क तरिकाले। मेरो सन्तानहरू चाहिँ अघि माथि पुगिसकेका छन्, मलाई छोड्दै। के गर्नु, जिन्दगी हिँड्न सकिँदैन। मकै र पानी खाएको लास्टै तागत आएछ यार, बोली पनि आएछ। अघि चाहिँ म बोल्नै नसक्ने भएको थिएँ क्या। सो एनर्जी वापस, my energy. अहिले त मलाई त डान्सिङ पो गर्नु मन लाग्यो यहाँ पुग्दाखेरि त। ए भगवान्, सोचेको कुरा पुऱ्याइदेऊ है भन्नु अरे। सो फाइनली my हालत यस्तो छ। मैले त दुईवटा तिनवटा लुगा लगाएको छु नि त भित्रदेखि, त्यही भएर पनि अँध्यारो न अँध्यारो देख्दो रहेछ है। यो टोपीले म्याचिङ नगरे पनि के गर्नु, लाउनै पऱ्यो। म्याच त मलाई खासै गर्दैन रहेछ, सेफ्टीको लागि लगाएको है यो टोपी चाहिँ मैले। ल यो चाहिँ भयो हाम्रो मन्दिर। ल मन्दिर आइपुग्यो। ओ गणेश भगवान्, खोइ ला कहाँ छ मान्छेहरू? कस्तो नचिन्दिएको क्या म त। ल आइपुग्यो है, संसारभरिको दुःख गरेर तोरीको तेल पिसिए झैँ मान्छे पिसिएर आइपुग्यो। ल आज चाहिँ खासै भिड छैन, भगवान्ले यति बेलै ल्याइदिएको छ भिड नहोस् भनेरै होला है। ला मेरो छोरी के भयो?
सुतेको।
सुतेको। गणेशजी चढाउनु फुलपातीहरू के चाहिँ चढाउनु रहेछ नि त। ल यो चाहिँ मैले दागबत्ती बालेको। एकछिन मेरो त सकेकै छैन यहाँ।
लागेको अब
प्रिन्सजी चाहिँ सुतिरहेछ है, लेग्जी लागेर, लेग्जी त लागेको होला है। म चाहिँ पूजा गरिसकेको छु। अहिले म चाहिँ पूजा गरिसकेर चाहिँ भिडियो बनाउँदैछु। अघि पूजा गर्दाखेरि चाहिँ मैले भिडियो बनाउनु भ्याएन, किनभने अब बेबीहरूले गर्दाखेरि तपाईँहरूलाई थाहा छ त मेरो चाहिँ बेबी कस्तो छ भनेर होइन। अनि त्यसपछि मैले चाहिँ कहाँ कहाँ पूजा गरेँ के के गरेँ म चाहिँ देखाउँदैछु ल। सो गाइस सुरुचोटि चाहिँ म यहाँदेखि पूजा गर्दै गएको थिएँ। थाहा छैन मलाई चाहिँ पूजा कहाँ कहाँ गर्छ के के गर्छ भनेर। पछाडिपट्टि ठुलो भिड रहेछ। अनि त्यसपछि मैले के भन्छ त्रिशूलहरू ल्याएको थिएँ। त्रिशूल चाहिँ मैले यहाँनिर गाडेँ, त्रिशूल यहाँ गाड्नु पर्दो रहेछ। अनि त्यसपछि अब कृपया मन्दिरभित्र धुप बाती यो नलगाइदिनु भन्नुभएको छ, यहाँ राम्रोसँग पढ्नु होला होइन। यस्तो छ है गाइस। अनि यहाँ घन्टी छ है, घन्टी चाहिँ मैले बजाएको छैन है अहिलेसम्म पनि। बजाउँदैछु। अनि त्यसपछि जति नै हामीले ल्याएको मसिनो घन्टीहरू चाहिँ मैले चाहिँ घन्टी चाहिँ यो साइडमा होइन, यो साइडमा घन्टी चाहिँ मैले यो साइडमा चाहिँ झुन्डाइदिएको छु। बातीहरू चाहिँ मैले भित्र बातीहरू चाहिँ यहाँ बाल्नु पर्दो रहेछ, मलाई चाहिँ थाहा थिएन, भर थाहा हुँदैछ होइन। बातीहरू चाहिँ यहाँनिर ल्याउने, यहाँनिर बाल्ने गर्नुपर्दो रहेछ। त्यहाँनिर टक्कसँगले पूजा गरेर घुमेर आएर यहाँनिर बाल्नु पर्दो रहेछ। यो दिए जस्तो देखाएकोमा लाखबत्ती बाल्ने ठाउँ भनेर चाहिँ यहाँ लेखेको रहेछ। हेर्नु त गाइस, लाखबत्ती बाल्ने ठाउँ भनेर यहाँनिर लेखेको छ। अनि त्यसपछि यहाँ चाहिँ पुरै यस्तो छ है, मैले पनि खासै हेरेको चाहिँ छैन। यो चाहिँ पुरै भिड रहेछ क्या, भिड। यहाँ पूजा गर्ने ठाउँ। यसो भित्र पसौँ कि नपसौँ है, एकचोटि म भित्र पस्छु ल। मैले भिडियो बनाएकै थिइनँ क्या, भिडियो बनाउन आएको। यहाँको पुलिसहरू चाहिँ लास्टै इमान्दार क्या, यहाँको सशस्त्र पुलिसहरू चाहिँ कसम। अनि त्यसपछि सुरुचोटि चाहिँ नरिवल ल्याएर चाहिँ यहाँ फुटाउनु पर्दो रहेछ। मैले चाहिँ खासै पूजा गर्नु आउँदैन पनि। नरिवल फुटाउने ठाउँ भनेर यहीँ लेखेको रहेछ। थोक्क पढ्ने बुद्धि नै आउँदैन, साइडमा हेर्ने बुद्धि आउँदैन। अनि त्यसपछि पूजा यहाँनिर गरिँदो रहेछ सेकेन्डमा चाहिँ है। अनि त्यसपछि यसरी पूजा गर्दै गर्दै यसरी जानुपर्ने रहेछ। यहाँ पूजा गऱ्यौँ यसरी। यहाँ चाहिँ हरेक मनोकामना पुरा हुन्छ अरे। ल गाइस, सबैजना पूजा गर्दै हुनुहुन्छ। हामीले चाहिँ चुन्नी सुन्नी उडाइसकेको छौँ। हिजो मैले के के ल्याएको थिएँ त्यो सब मैले यहाँनिर सबै गरिसकेको छु। खासै भिड छैन है आज चाहिँ यहाँनिर, अरू बेला चाहिँ एकदमै धेरै भिड हुन्छ यहाँनिर। ल अब चाहिँ हामी फर्किने, मेरो चाहिँ सक्को भिडियो पनि बनाइसकेँ। यहाँ भिड भएको बेलामा चाहिँ यहाँनिर लाइन लागेर आउनु पर्दो रहेछ। यहाँ पुरै लाइन हुन्छ यसको चाहिँ। अनि छिर्ने बेला ट्रुक्क घुमेर यहाँदेखि छिर्ने, यहाँदेखि छिरेर यो साइडबाट निक्लिने गाइस। यहाँ चाहिँ हामी सबै सँगै आएको मान्छेहरू बसेको छौँ सबैजना। मेरो छोरी चाहिँ बिहोस भइरहेछ लेक लागेर।
लिगामेन्टै नभएपछि सानो दुख्छ। लिगामेन्ट त खोइ पलाउँछ भन्छ भन्ने।
मेरो सन्तानहरू जाँदैछौँ हामी फर्केर पूजा गरिसकेर। सकुशल यहाँसम्म आइपुग्यो,
अहिले पकौडा हिँड्छ कि के हो? कि हिँड्छ
सकुशल आइपुग्यो। अब चाहिँ हामी
एकछिन हिँड्छ कि के?
एकछिन हिँडौँ क्या, यसलाई तातो हुन्छ। अनि मजाले जाँदैछौँ। चाहिँ ऊ तल हुनुहुन्छ। अहिले चाहिँ अलिकति होस आएको जस्तो खेल्दैछ। हात खुट्टा कामेर मरे, खुट्टा कामेर म त झर्नै नसक्ने अवस्था पुगेँ। खुट्टा कामेर गाइस।
वाउ गाइस, खुसी लागिरहेछ। हामी हिँड्ने बाटो चाहिँ यो हो। हेर त, ट्याक्क लगाएर ट्याक्क लगाएर। हामीले चाहिँ भन्दा के भन्छ यो सुक्खा पुरी खाँदैछौँ, रोटी खाँदैछौँ होइन।
रोटी हो, रोटी रोटी बेलुका रोटी मिठो
मिठो चाहिँ लाग्दैन मलाई सुक्खा पुरी बाध्यताले
मिठो छ नि। खै सल्लो खाइदिन्छु नि।
मलाई त। यहाँ चाहिँ आइसिलुहरू कति धेरै क्या, हेर्नु न यहाँ आइसिलु। ए एकछिन एकछिन एकछिन, यहाँ टिप्दैछ है। एकछिन म लडेर झर्छु है। वा आइसिलु कति धेरै, खै देखाउनु त सानो चाहिँ।
ए ल, अर्ग्यानिक हो क्या।
वा thank you. यो चाहिँ प्याकेटमा एकछिन, यहाँ मेरो प्लास्टिक छ, निकाल्नु त। हेर्नु आइसिलु, प्याकेट प्लास्टिक छ यहाँ।
खोइ
ल आज दिउँसो हाम्रो काम छैन, यही आइसिलु टिप्ने हो।
छिटो आउनु अरे हो।
जानु तपाईँ जानु सानो।
अनि म गएर पनि के ठुलो त।
महिना पालतिर छ कि महिना पालतिर यो महिना पालतिर
आइसिलु